आँखाभरि आँसु, हातमा किताब लिएर बुवाको किरिया बसेकी 15 वर्षकी समझना विक एसईईको तयारी गरिरहेकी छन्। 4 वर्ष पहिले आमाको निधन भयो। 5 दिन अगाडि बुवाको भिरबाट लडेर निधन भयो।
पढेर डाक्टर बन्ने सपना देखेका थिएँ। बहिनीले पनि, बहिनी म अब एक्लो भयो, एउटा सहारा पनि गुम्यो, सबै परिवारको सपना मैमाथि हो।
आरनको काम गरेर बुवाको कमाइले दुई छोरीहरूको पढाइ अनि घर खर्च चलेको थियो। बुवाको निधनपछि किरिया खर्च कसरी टार्ने भन्ने स्थितिमा यो परिवार पुगेको छ। पढाइमा अति उत्कृष्ट समझनाको पढेर डाक्टर बन्ने सपना थियो। बुवाको मृत्युपछि अब त्यो सपना अधुरो रहने भयो, समझना भन्छिन्।
दाइ हुनुहुन्न, बहिनी सानै छे, यसले त पढेर केही गर्छ कि भन्नुहुन्थ्यो सबैले।
बुवाले जति सक्छौ पढ, म आरनकै काम गरेर भए पनि सके जति पढाउँछु भन्नुहुन्थ्यो। आज उहाँ नै यो संसारमा नरहेपछि म कसरी पढ्न सक्छु, समझना रुँदै भन्छिन्। समझना र समझनाको 12 वर्षीय बहिनीको यो दुरावस्था देखेर हामीले सक्दो सहयोगको पहल गरेका छौँ। दाङको घोराही उपमहानगरपालिका वडा नम्बर 19 को सैगा घर भएकी समझना आफ्नो बुवाको किरिया गर्दै गरेको अवस्थामा सेतो पहिरनमा रहेको एउटा फोटो सामाजिक सञ्जालमा हामीले देखिसकेपछि यो परिवारमा पीडा परिरहेको छ, जुन घाउ परिरहेको छ, त्यसमा मलम बन्नुपर्छ भनेर हामीले केही व्यक्तिहरूसँग सरसल्लाह गऱ्यौँ। तारा डाँगीले रु 11,000, त्यसै गरी सहकर्मी भुवन थापा, म लगायत एकजना नाम नबताउने शर्तमा हाम्रै साथी सानो सहयोग म पनि गर्छु, किन नाम लिनु पर्यो र भनेर उहाँले पनि सहयोग गर्नुभएको थियो। 11 5 16,000 रुपियाँ आज हामीले किरिया खर्च भनेर उहाँहरूलाई यो प्रदान गर्दैछौँ।
के हो हजुरको नाम?
समझना विक।
कति वर्ष पुग्नुभयो?
16 वर्ष।
अहिले हजुर किरिया बसिरहनु भएको छ, बुवाको किरिया बस्नुभएको हो?
हजुर।
पढी पनि रहनु भएको छ, कतिमा पढ्नुहुन्छ?
10मा।
अहिले एसईई दिने हो?
हजुर।
के भएको थियो यो घरमा, को को बस्नुहुन्थ्यो, बुवालाई के भएर त्यसो भयो भन्नु त?
बुवा म बहिनी बस्थ्यौ। म चाहिँ बजार पढ्न गएको थिएँ, पछि लडेर बित्नु भएको भन्ने कुरा थाहा भयो।
कति वर्षको हुनुहुन्थ्यो बुवा चाहिँ?
46 वर्षको।
46 वर्ष हुनुहुन्थ्यो?
हजुर।
अनि आमा हुनुहुन्न?
आमा हुनुहुन्न।
के भएको आमा चाहिँ?
आमा बित्नु भएको। हजुर, बुवा भए भए सहज हुन्थ्यो, बुवा पनि हुनुहुन्न। पढेर डाक्टर बन्ने सपना देखेका थिएँ। बहिनीले पनि, बहिनी म अब एक्लो भयो, एउटा सहारा पनि गुम्यो। बुवा आमा नभएपछि टुरो भयो।
के भन्नुहुन्थ्यो नानु बाबाले?
पढेर ठुलो मान्छे बन्ने अनि आफ्नो सारा सपनाहरू पुरा गर्ने, राम्रो मान्छे बनेस् भनेर भन्नुहुन्थ्यो।
हजुरको लक्ष्य चाहिँ के थियो नि, पछि गएर के बन्न मन थियो?
राम्रो डाक्टर बनेर राम्रो काम गर्ने,
दुखी गरिबको सेवा गर्ने भन्नु त?
हजुर, दुखी गरिबको सेवा गर्ने, सबैलाई उपचार गर्ने।
अब त्यो सपना पुरा हुन्छ जस्तो लाग्छ कि लाग्दैन नानु?
हुन्छ जस्तो लाग्दैन। गएको वर्ष फर्स्ट भएको थिएँ, क्लासमा सधैँ फर्स्ट आउँथेँ, अहिले पनि फर्स्ट आइरहेको थिएँ, पहिलो परीक्षामा पनि दोस्रो परीक्षामा नि। सरहरू सबैले स्कलरसिप हासिल गर्छस् भन्नुहुन्थ्यो।
अनि अहिले पढ्ने हिम्मत आइरहेछ कि छैन तिमीलाई?
आएको छैन।
किन नानु भन त?
बुवा पनि बित्नुभयो, साथीहरू क्लास गइरह होलान्, आफू क्रियामा बस्नु परेको छ। अनि हजुर।
त्यो ट्यालेन्ट पुरा गर्नुपर्छ है।
हुन्छ।
हामी पनि छौँ, सम्हाल्यो है।
सबै परिवारको सपना मै माथि हो। दाइ हुनुहुन्न, बहिनी सानै छे, यसले त पढेर केही गर्छ कि भन्नुहुन्थ्यो सबैले।
त सोचिरहेको थियौ मैले नपढे पनि बहिनीलाई पढाउँछु भन्दा रहेछ, किन त्यो भनेको नानु भन त?
कमाउने मान्छे कोही नभएपछि आफू त त्यस्तै हो, बहिनीको भविष्य उज्जवल बनाउँछु, आफ्नो सपना बहिनीको भविष्य पुरा गरेर, आफ्नो भविष्य पुरा गर्न नसके नि बहिनीको चाहनाहरू इच्छा पुरा गर्न सक्छु होला भनेर